तपाईँको नाम भनिदिनु न।
मेरो नाम मोहन माया खनाल।
ए, कतिखेर हराउनु भएको, उहाँको नाम पनि भनिदिनु, कति वर्ष हुनुहुन्थ्यो?
यसको नाम कमला
कमला के होला, खनालै हो?
खनालै हो।
ए, कति बजी हराउनु भएको, कति घरबाटै हो?
4 बजे हिँडेकी अरे। हजुर।
कहाँ गयो भन्ने केही थाहा छ कि छैन?
त्यही नभएर खोज्न हिँडेको।
अनि पुलिस प्रहरी कहाँ जानकारी दिनुभएको छ?
गयो गयो।
दिनुभएको छ? ए, अनि केही समस्या स्वास्थ्यको केही अवस्था?
त्यो होइन, त्यहाँ अलिकति जोता थिए, उला थिए।
हजुर
त्यो लाम्दाखेरि त्यहाँ पहिला बसेको ठाउँ हो, घर बनायो कि क्या अरे, घरमा देउदेउता थिए के थिए, त्यो खनेपछि त्यस्तो भएको हो क्या तिनीहरूलाई।
हजुर। ए
अर्की बाउलाई थिए जेठी चाहिँ, त्यसलाई अस्ति लामा धामा गरेर सन्चो बनाए, तँलाई छोरीले लै, फेरि त्यो कान्छी त्यति भई हिजो बिहानदेखि हिँडिन्छ, घर कोही छैन, एउटी छोरी मात्रै छ।
अँ हजुर हजुर। ए, अनि स्वास्थ्य सबै बोलीचाली एकदम राम्रै थियो पहिला त?
एकदम राम्रो थियो,
मानसिक रूपमा त्यस्तो केही समस्या त थिएन नि?
थिएन अझसम्म त।
ए, त्यो खनेपछि त्यस्तो भयो।
खनेपछि त्यस्तो।
हुन्छ, त्यो फोटो झारिदिनु। हुन्छ। अनि केमा कसले खन्नु भएको थियो त्यो?
त्यो त ऊ डोजार लाएर खनेको हुने।
डोजर लाएर खनेपछि त्यस्तो भयो है? ए, हजुर कति छोराहरू तपाईँको?
कसको त्यसको? मेरो त दुईवटा छन् अहिले।
दुईवटा छोराहरू। आफ्नै बुहारी हुनुहुन्छ उहाँ?
मेरै बुहारी होइन क्या, गाममा दाजुभाइकै छोरी बुहारी हो क्या।
ए हजुर
कृष्णलाललाई चिन्नुहुन्छ नि?
हजुर हजुर।
हो, उसको साकै भाइ बुहारी, त्यसो भनेपछि चिनिन्छ।
ए हजुर। कहाँ कहाँ खोज्दै हिँड्नुभयो त अहिलेसम्म?
अहिलेसम्म हामी यताबाट भर्खर आउँदै हो, कोही यताबाट गई भ्याए पारी।
हजुर। अनि राति उठेको त थाहा पाउनु भएन? राति उठेको थाहा भएन चाहिँ एकैचोटि बिहान मात्रै थाहा भयो
होइन थिएन।
उठेको थाहा भएको नकराउनुहोस्, उठेको थाहा भएको 4 बजे उठेँ। 4 बजे उठेपछि अनि त्यहाँ कुर्न बसेका थिए मान्छेहरू बसेको। ल अब म धन्न हाल्छु, गाईलाई दुहुन्छु, यता गर्छु उता गर्छु, तिमी जाऊ त नि भनिछन्। भनेपछि अनि त्यहाँबाट ऊ चाहिँ नि उठेर गएछ जमुना छोरो कुरेर बसेको। अनि घर गएछ, उज्यालो भयो भनेर ऊ घर गएछ। अनि ऊ उठेर हिँडिछन्, घर आएर केही पनि गरेको छैन फेरि। अनि त्यहाँबाट त्यसो भएपछि अनि बुझ्दै जाँदाखेरि कहाँ गयो भने खोजी तलासी भयो। त्यहाँबाट कालिकाको मन्दिरमा गएर दर्शन गरे कि 7 बजे,
भने कुन ठाउँको कालिकाको?
यो एक नर्सरीको, नर्सरी त्यो
ए, कसले देखेको नि त्यो?
त्यहीँको मान्छे
त्यहीँको मान्छेले देखेका। 7 बजे दर्शन गरेर झरैछ, यहाँबाट निलो गाडीमा दुलेगौँडातिर गई भनिदिए।
चरेर गएछ भने,
र अनि त्यही स्रोतले हामीले यता पसेर यता मन्दिरहरू पनि छन्, केही देख्ने भए। अनि एउटी नानीले त्यहाँ के भन्नु भन्दाखेरि हिजो मैले कतिखेर त देखेँ कि यो मान्छेलाई त भने, यतै गएछ भनिदिए।
यतै गएछ भने उसले।
त्यसो भएर जाम त नि, यहाँ जाम, यहाँ गएपछि के हुन्छ, त्यहाँबाट पारी तरौँ, मन्दिर मन्दिरमा खोजौँ। उसले देवीको मन्दिरमा भनियो म त भनेको थिएँ बेलुका पनि। अब कसो गरौँ?
ए, भन्नाले त्यो डोजरले खनेपछि त्यस्तो घटना भयो भन्ने कुरो आयो।
डोजर लगाएको र चाहिँ मलाई थाहा थिएन,
के को लागि डोजर खन्नुभयो?
गएर सम्याएका
गरा ठुला बनाउनुसम्म
ए, त्यहाँ केही पूजाआजा गर्नुहुन्थ्यो पहिला?
नाकका थान थिए अरे, नाकको थान त बिग्रिया छैनन्, नाकको थान नबिगारिकन गराएछन्।
त्यसै भन्छन् कि।
पहिला पनि त्यहाँ डोजर लगाउनु भएको थियो?
पहिला असरा लगाएका हुन्,
लाथे,
त्यो हेर्दाखेरि पनि त्यस्तो घटना?
त्यस्तो भएन, अहिले हो।
भएन भएन। पहिला जेठीलाई समात्यो, जेठीलाई चाहिँ नि पोखरा लाने क्यार्ने जाने लाउने यता त्यता गरियो, घरै ल्याएर पनि पाठा साठा काट्ने के के गरेछन्। अनि त्यहाँबाट उसलाई जेठीलाई गर्दा पनि भएन, जेठीलाई पनि भएन, कामी राखेछ, छोरीले घर यता सेरातिर लगाएर राखेछ। त्यसो भएर अब त्यो कता खोजौँ कता नखोजौँ।
त्यही भएर हामी यहाँ यसो मन्दिरतिर छ कि भनेर
लौ न आँखै देखिनँ मैले त। हेर है, म यहीँ माथि तल छु,
मन्दिर आएँ।
गुम्बातिर आयौ। ल त नि, ए ल ल।